दर्शक नमस्कार, मेरो नाम केशव पाण्डे। तपाईँ बेला लेकसाइड टिम नेपाल हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। दर्शकबिन, यति बेला हामी चाहिँ यो ललितपुरको युएन पार्कमा छौँ। यहाँ चाहिँ सानो सुटिङ, एउटा सिरियलको सुटिङ भइरहेको रहेछ। यहाँ चाहिँ हामीले चर्चित कलाकार, लेखक होइन, डाइरेक्टर लेखान्त भुसाल भन्दा पनि उहाँलाई चाहिँ उहाँको निकनेमले बढी चिन्नुहुन्छ घिरौले भनेर। हामीसँग यति बेला लेखान्त भुसाल घिरौलेजी हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ हजुर, नमस्ते।
नमस्कार हजुर, मलाई मात्र नमस्कार स्वागत होइन, सम्पूर्ण मिडियालाई पनि स्वागत छ।
आरामै हुनुहुन्छ?
ठिक छ हजुर, एकदम ठिक छ।
हामी एकदमै आरामै छ।
हजुरलाई आराम छ होइन?
हामीले चाहिँ अब सुटिङमा हुनुहुँदो रहेछ होइन, थोरै समय मागेर केही कुराकानी गर्दैछौँ होइन।
हो हजुर, हो गरौँ न हजुर, गरौँ। कुराकानी गर्नले आएको हो, नगरेर त कहाँ हुन्छ र।
गरौँ है,
ल गरौँ गरौँ।
सुरु गरौँ त।
अब के सुरु चाहिँ के गर्ने होला त? केही खानेकुरा ल्याउनु भएको छ भने खाँदै गरौँ, जे पनि गर्न सक्यो नि।
है खानु भएन र त मैले त खाएकै देखाएको थिएँ।
होइन, त्यहाँ खानु र यहाँ खानुको फरक हुन्छ नि त फेरि।
के भनेपछि भुइँमा बसेर रुखमा बसेर खानुमा फरक छ भन्नुभएको के हो खासमा?
यहाँ अलि यो अलि मेरो लागि सोफा हो नि त, घिरौलेको लागि यस्तो चिजहरू अलिकति फाइदाजनक हुन्छ के।
ए घिरौले चाहिँ फेरि मोटो हुनुहुन्छ, हल्लियो कि यो जरीबाट गयो भने त फेरि घिरौले चाहिँ गाह्रो हुनुहुन्छ होइन त?
यो हल्यो गाह्रो हुन्छ। धन्यवाद हजुर, धन्यवाद हजुर।
भनेपछि आरामै हुनुहुन्छ, आराम कुशल।
ठिक छ, राम्रै छ।
दिनहरू कसरी बित्दैछन् आजभोलि चाहिँ?
दिनहरू त सुख दुःख गर्दै गर्दै, सङ्घर्ष गर्दै गर्दै त्यही त हो। अब काम गर्ने हो, काम गर्दै लागिया छ, बिस्तारै बिस्तारै बुढो भइरहेको छ। गर्दा गर्दा अब त दारी पनि फुल्न लागिसक्यो। एक दुई चार दिनपछि, दुई चार महिनापछि, दुई चार वर्षपछि कपाल फुल्छ, अलिअलि कपाल पनि फुल्न लागिसक्यो। यस्तै गरी बितेको छ हजुर। दुःख गर्ने, हिँड्ने, बाँच्ने, पेट भोक लाग्छ, खाना खायो, त्यही हो।
जिन्दगी यसरी बित्दैछ होइन? जिन्दगी के रहेछ घिरौलेजी खासमा?
जिन्दगी केही पनि रहेनछ हजुर, सामान्य जिन्दगी। जिन्दगी भनेको यस्तै रहेछ, काम गरौँ, दुःख गरौँ, एक दिन मर्ने हो सबैजना, मर्ने दिन आउँछ। त्योभन्दा अगाडि बाँच्दासम्म, कालले नलाग्दासम्म दुःख सङ्घर्ष गरौँ, साथीभाइ मिलेर अगाडि बढौँ, त्यही नै हो, केही छैन जिन्दगी। एउटा दुई दिनको पाहुना मात्रै हो हामी यो।
जिन्दगीमा सन्तुष्ट ल्याउन चाहिँ मान्छे चाहिँ होइन धनको पछि दौडिराखेको छ होइन, यो भएन भन्छ, एउटा घर बनाए फेरि गाडी चाहिएला, अनेक तनाव छ, मान्छे दौडिराखेको छ। खासमा चाहिँ तपाईँको विचारमा जिन्दगीमा सन्तुष्ट ल्याउन चाहिँ के गर्नु पर्दो रहेछ एउटा मानिसले चाहिँ?
अब हामी जो कोही पनि, तपाईँ होस्, म होस्, सब
कलाकारका हिसाबले भन्नुपर्दा एउटा कलाकारले
कलाकारले कलाकारको हिसाबमा मात्रै नभएर सबै मान्छेको, सबै व्यक्तिको विचारहरूलाई बुझेर गर्दाखेरि हामी सबैजना पैसाको पछि लागिरहेछौँ। बाँच्नको लागि पैसाको पछि कसरी पैसा कमाउने, आज 100 कमाएको छौँ, भोलि 200 कमाउनलाई, 200 कमाउनेले 400 कमाउनलाई, त्यसैको पछि हिँडेको छौँ हामी। जिन्दगी केही पनि छैन। जिन्दगी तपाईँको हामी बाँच्दासम्म काम गर्ने हो, दुःख गर्ने हो, पेट पाल्ने हो। मैले त नर्मल देख्छु हजुर, सामान्य लाग्छ मलाई चाहिँ सामान्य लाग्छ।
है
तर अब आफ्नो विचार हो, अरूलाई चाहिँ फरक लाग्न सक्छ।
लाग्न सक्छ होइन त? जस्तो आज घिरौले भनेर धेरै दर्शकले चिन्नुहुन्छ होइन, आम नेपालीले चाहिँ तपाईँलाई निकनेम घिरौलेबाट चिन्नुहुन्छ
धेरैले होइन हजुर, 100-200 जना जतिले चिन्नुहुन्छ कि भन्ने आशा हो हजुर।
होइन, धेरैले चिन्नुहुन्छ। किनकि अब होइन हामी त तपाईँले त अब हामी नै सानैमा देखेको होइन, टिभीमा मेरी बास्सैमा हेर्ने मान्छे हामी।
हजुरको मेरो उमेर अलिकति दाँजौँ है, अहिले हिसाब यहीँ हुन्छ है, त्यत्तिकै सानैमा हजुर होइन हजुर। म खास मेरी बासेमा चाहिँ
कति वर्ष भयो यो कलाकारिता क्षेत्रमा लागेको? त्यताबाट जाउँ।
म खास सडक नाटकदेखि नै, गाउँमा स्कुलमा सडक नाटकदेखि नै हो खास लागेको। मैले 66 सालमा चाहिँ एउटा दाङमा वीर भन्ने फिल्म गएको थियो। अनि हाम्रो बित्नुभयो स्वर्गीय मेरो दाई, आदरणीय दाई हुनुहुन्छ सन्दीप भुसाल भन्ने, उहाँले चाहिँ मलाई वीर भन्ने नामक फिल्ममा चाहिँ म एकदम इन्ट्रेस्टेड भएको कारणले गर्दाखेरि मलाई चाहिँ के जस काम गर्ने खेल्ने मौका दिनुभएको थियो। म स्पोर्ट बोयमा काम गर्थेँ, त्यो फिल्म पछि आएर चल्यो। के अरे त्यसमा चाहिँ म काम गर्ने क्रममा 66 सालदेखि मेरो यात्रा, फिल्मको यात्रा सुरु भएको। पछि चाहिँ म काठमाडौँ चाहिँ 69 सालमा पढ्नको लागि आएको थिएँ हजुर, काठमाडौँ चाहिँ।
69 सालमा होइन? काठमाडौँ आएँ भन्नुभयो 69 सालमा, फेरि धेरै लाग्न सक्छ, कहाँ जन्म भएको होला, बाल्यकाल कहाँ बितेको होला भन्ने पनि लाग्न सक्छ।
हजुर, मेरो घर चाहिँ खास म जन्मिएको चाहिँ देउखोरी मौरीघाट मा जन्मिएको थिएँ। अनि त्यसपछि मेरो 4 वर्षपछि फेरि म दाङ गएँ। दाङ घोराइभन्दा अगाडि नारायणपुर माथि हापुर भन्ने ठाउँमा मेरो बाल्यकाल चाहिँ त्यतै बित्यो। त्यतै रमाइलो गर्दै दुःख सुख एकदमै दुःखदायक, अब आफ्नो सामान्य परिवारको व्यक्ति म दुःख सुख गर्दै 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 जाँदाखेरि तपाईँको बिस्तारै बिस्तारै उमेर बढ्दै जाँदा अब पढाइ पनि पढ्नु पऱ्यो, कलाकारिता गर्नु पऱ्यो, सडक नाटकहरू पनि गर्थेँ मैले होइन। त्यस्तै गर्ने क्रममा एसएलसी पास गरिसकेपछि 11-12 मैले उतै पढेँ। 11-12 पढ्दाखेरि म दुईवटा फिल्म खेल्न चाहिँ, खेल्न मात्रै होइन काम गर्नलाई, त्यो मलाई कलाकार बन्नु थियो जसरी पनि म कलाकार बन्नुपर्छ, म कलाकार मलाई दुई चारजना चिन्नुपर्छ, टिभीमा देख्नुपर्छ भन्ने हिसाबले चाहिँ म सुरुमा मैले फिल्ममा काम गरेँ।
वीर भन्ने फिल्म र बाचा भन्ने फिल्ममा काम गरेँ मैले।
ए, सुरुमै फिल्ममा काम पाउनुभयो तपाईँले चाहिँ?
काम भनेर स्पोर्ट हजुर, चिया पकाउने, चिया बाँड्ने, अनि त्यो लाइटको सामानहरू यताउता गर्ने।
ए,
हामी जस्तो सामान्य व्यक्ति होस् या कोहीले पनि सुरुमै आएर यो खेल्छु भन्ने सपना मैले चाहिँ देख्न सकिनँ, मैले सकेन, देख्न सकेन भने मैले पाएन। मैले काम गर्दै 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 गएँ। अनि त्यसपछि म काठमाडौँ आइसकेपछि चाहिँ फिल्मले मात्रै हुँदैन, फिल्म त वर्षमा एउटा दुइटा बन्छ होला, पहिला त थोरै थोरै बन्थ्यो, अहिले धेरै बन्छ, तर हलमा आउँदा 2 वर्ष 4 वर्ष लाग्छ, त्यसले मलाई चिनाउने मौका दिँदैन, सानो रोल हुन्छ भनिसकेपछि।
भनेपछि तपाईँ काठमाडौँ आएपछि चाहिँ होइन, अब डाइरेक्ट सिरियल त पाउनु भएन होइन, फिल्म पाउनु यो आज घिरौले बन्नका लागि होइन कति जति सङ्घर्ष गर्नु पर्यो, कतिका दुःखका क्षणहरू कटाउनु पर्यो?
अब यस्तो छ, खास 11 12 उतै पढिसकेपछि मैले त्यो 12 क्लास 12 इक्जाम दिइसकेपछि 6 महिनाको समय हुन्छ नि, त्यो बेला मैले कपिलवस्तुको बहादुरगञ्ज भन्ने ठाउँमा सेक्युरिटी गार्ड गरेँ। किनकि मलाई काठमाडौँ आउनु थियो, मैले काठमाडौँमा बाँच्नु थियो, एउटा न्यु भनेको पढ्नलाई पढ्दै पढ्छु, ब्याचलर पढ्न त्यहाँ जान्छु, अनि कलाकार पनि सक्सेस भइन्छ, कलाकारमा पनि लाग्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ त्यहाँ तपाईँको 68 सालतिर, 68 साल त्यो ग्यापमा 6 महिनाको ग्यापमा चाहिँ मैले त्यहाँ हस्पिटलमा सेक्युरिटी गार्डको काम गरेँ। 6 महिनाको पछि इक्जाममा रिजल्ट पनि आयो 12को, त्यसपछि 40,000 रुपियाँ कमाएको थिएँ मैले, जोगाएको थिएँ, त्यही बोकेर म काठमाडौँ, हजुर
सेक्युरिटी गार्डबाट 40,000 कमाएको पैसाले काठमाडौँ आउनुभयो।
काठमाडौँ आएँ।
अरे के गर्नुभयो त सुरुमा चाहिँ काठमाडौँ आइसकेपछि?
अब खास त पढ्नलाई भन्ने आएको थिएँ, +2 सिद्धिसकेको थिएँ, पास भएको थिएँ। ब्याचलर पढ्नलाई हामी किर्तिपुरमा बस्थ्यौँ, म, मेरो साथी विष्णु बुढाथोकी मेरो साथी, त्यसपछि हाम्रो अशोक चौधरी मेरो अहिले सम्पादक हुनुहुन्छ, उहाँ चाहिँ मेरी बादशाहीदेखि थुप्रै टेलिश्रृङ्खलाहरू सम्पादन गर्नुहुन्छ। अनि अब विष्णु बुढाथोकी पनि यही लाइनमा हुनुहुन्छ, कलाकारितामै हुनुहुन्छ, मेरो जोडीको हिसाबले हुनुहुन्थ्यो पहिला, अहिले पनि इन्डस्ट्रीमै हुनुहुन्छ, काम गरिरहनु भएको छ। जनमैत्री कलेजमा हामी चाहिँ पढ्ने मौका पाइयो। जनमैत्री कलेज कुलेश्वरमा छ होइन, बल्खुभन्दा यताभित्र कुलेश्वरमा छ। त्यहाँ चाहिँ ठ्याक्कै कस्तो समय भयो भने मान्छेलाई कहीँ न कहीँबाट कहीँ न कहीँ एउटा लिक चाहिँ मान्छेले कोही भगवान्ले चाहिँ कहीँ कहीँ जुरा आउँछ भने जस्तै आदरणीय दाई गोविन्द कोइराला जो पाँडेको भतिज बनेर खेल्ने दाई हुनुहुन्छ हाम्रो आदरणीय दाई, उहाँ चाहिँ त्यही कलेजमा पढ्नुहुने रहेछ क्या।
ए हजुर हजुर,
कस्तो मलाई ढुङ्गा खोज्दा देउता मिले जस्तै जयन्ती दाई।
जयन्ती भनेर चिनिन्छ।
अनि उहाँ सिनियर हुनुहुन्छ, एक ब्याच सिनियर पनि हुनुहुन्थ्यो, हामी एक ब्याच जुनियर थियौँ। त्यसपछि यसो हामी त भर्खर भर्खर गएको, ए पाँडे के अरे टेली श्रृङ्खला पहिला सिस्नो पानी झ्याम्मामा खेल्ने कलाकार पनि यही कलेजमा हुनुहुन्छ भन्ने कुरा गरे साथीहरूले होइन। हामीले खोज्यौँ को होला त को होला त भन्दा भन्दै दाईको मन फेरि यति सफा रहेछ हाम्रो जयन्ती दाईको मन, त्यो रिस राग यताउता घमण्ड भन्ने जिन्दगीमा केही रहन्छ। उहाँलाई दाईलाई भेटेँ, दाईलाई भेटेपछि सबै कुरा गऱ्यौँ। दाईले चाहिँ त्यस बेला चाहिँ भद्रगोल आइपुगेको थिएन, सिस्नो पानी झ्याम्मा कति भागपछि रोकिया रहेछ। अनि दाईसँग कुरा भएपछि दाईले चाहिँ दाई यस्तो यस्तो भयो, अब कलाकारिताको लागि आएको हो काठमाडौँ। त्यसपछि चाहिँ भनिसकेपछि दाईले चाहिँ नआत्तिनुहोस्, अझै एउटा हाम्रो सिरियल सिस्नो पानी झ्याम्मा चाहिँ अहिले बन्द भएको छ, हामीले अर्को प्रोग्राम ल्याउने कुरा छ भनिसकेपछि दाईले चाहिँ पछि हाम्रो आदरणीय दाई अर्जुन घिमिरे दाई र पाँडे दाई र कुमार दाईलाई भेटाउनु भयो थापा गाउँमा।
ए
थापा गाउँमा तिजको कार्यक्रमको बेला पहिलोपटक भेट भयो, यति खुसी लाग्यो, यति खुसी लाग्यो। त्यस्तै गरी त्यसपछि केही समयपछि भद्रगोल सुरु भयो, भद्रगोल सुरु भयो। भद्रगोल सुरुमा भइसक्यो हामीलाई त्यस बेला अलिकति पछि हामी चाहिँ 15 भागमा हेर्न गएको थियौँ, 16 भागबाट हामीले प्रोडक्सन म्यानेजर काम गर्ने, हजुर 3जना साथी गएको थियौँ।
प्रोडक्सन म्यानेजर काम।
हाम्रो घनश्याम पोखरेल अहिले जुठे सिरियल खिच्नुहुन्छ, सकस खिच्नुहुन्छ, धेरै खिच्नुहुन्छ, मेरो एकदमै साथी घनश्याम पोखरेल क्यामेरातिर लाग्नुभयो। म चाहिँ कलाकारिताको लागि कलाकारितातिरै इन्ट्रेस्ट गरेँ, फाटाफुट्टा खेल्थ्यौँ हामीले प्रोडक्सन म्यानेजर गर्ने, किनकि कसैले पनि सिधै आजको भोलि रोल दिने भन्ने हुँदैन कि, किन आफ्नो सेटअप भइसकेको हुन्छ। दुःख गर्दै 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 जाँदाखेरि भद्रगोलमा म फाटाफुट्टा खेल्थेँ, मैले 1.5 वर्ष काम गरेँ। अनि ठ्याक्कै मलाई एक दिन कस्तो भयो भने मेरी बास एकदम हिट थियो, भद्रगोल भइरहेको थियो, हिट थिएन, भर्खर भर्खर भइरहेको थियो, मेरी बास हिट थियो। त्यस बेला ठ्याक्कै एक दिन मलाई हर्के हलदारमा खेल्नुहुन्छ दाई अहिले आदरणीय दाई, उहाँले मेरी बासमा लग्नु भएको, राजेन्द्र गिरी गुन्द्रुक साँधेर भनेर खेल्नुहुन्छ दाई, उहाँले जादुगर पनि हो उहाँ दाई, उहाँले चाहिँ मलाई लग्नुभयो मेरी बासीमा। म बुमसम्म गएको, यस्तै यस्तै बुमहरू अडियो दिने हुन्छ, बुमसम्म गएको थिएँ म।
बुम
यता प्रोडक्सन म्यानेजर थिएँ, यता बुमसम्म गएँ। त्यसपछि लाग्दै लाग्दै जाँदाखेरि सीताराम दाईसँग भेट भयो, कुञ्जन दिदीसँग भेट भयो, सबैसँग, राजु दाई, बल्छी दाईदेखि अब सबै, अनि हाम्रो काकु दिपक आचार्य काकु दाई, सम्पूर्ण टिमसँग भेट हुँदै जाँदाखेरि अनि कस्तो मौकाले 1-2 वर्षपछि मेरो चाहिँ मैले चाहिँ यो गेटअपमा यो लुगामा मैले चाहिँ धेरै सङ्घर्षको बावजुद मैले एउटा नाम राख्ने मौका पाएँ घिरौले।
भनेपछि अब सङ्घर्षको दौडानमा चाहिँ तपाईँले कलाकारिता बाहेक चाहिँ अरू गर्न चाहिँ परेन। बाहिरी काम चाहिँ काठमाडौँ आइसकेपछि कतिपय कलाकारहरूले होइन बाहिरी काम गरेर कलाकारितातिर सङ्घर्ष गरेको पनि हामी सुनेका हुन्छौँ।
होइन, काम त धेरै गर्नु पर्यो भन्नाले म यही क्षेत्रमा तपाईँको राति राति सुटिङ हुन्थ्यो।
त्यो तपाईँ
अब हामी अभावका जिन्दगीहरू कति जिउनु पर्यो होइन। अब सामान्य वर्गको मान्छे घर परिवारबाट पनि अब तपाईँको आफैले गर्नुपर्ने थियो, सबै कुराहरू हेर्नुपर्ने थियो। मेरो त एसएलसी दिने बेला बुवा पनि बित्नु भएको थियो कि।
ए हजुर।
बुवा बितेपछि अब बुवा घरको अभिभावक नै नभइसकेपछि एउटा छोरा मान्छेलाई कति ठुलो वज्रपात र कति ठुलो सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा त्यो भोग्नेलाई मात्रै थाहा होला होइन। त्यो चिज मैले भोग्या भएर मलाई चाहिँ काठमाडौँ मेरो कुनै आधार थिएन, कोही पनि थिएन। अब मैले काम जागिर गरौँ भने मेरो कलाकारिता म कतै सिक्ने ठाउँ कतै जाने ठाउँ मेरो खुस्किन्छ। अब टेली श्रृङ्खलाबाट पैसा त्यस्तो पाएर त्यो बाँच्ने आधार त्यस बेला त्यस्तो हुँदैन थियो, हल्का फुल्का त्यो सामान्य हुन्थ्यो। त्यो बेला भर्खर भर्खर मान्छेलाई झन् गाह्रो हुने कुरा भइहाल्यो। मैले अरू जीवनभन्दा पनि यसैमा गरेँ। मैले एक डेढ महिना मैले मार्केटिङ गर्न पाएँ। मार्केटिङ गर्दाखेरि त्यो ह्याप्पीडेन्ट, सेन्टो फ्रुट, मेन्टसहरूको मैले मार्केटिङ गर्थेँ। भर्खर नयाँ नयाँ काठमाडौँ आएको, केही थाहा छैन, जयसी देवल भन्ने हुन्छ, यहाँ कता टङ्गाल सङ्गाल के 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 ठाउँमा गएर मार्केटिङ गर्नु पर्ने, त्यो ठाउँ भुल्ने, त्यो पनि गरेँ। त्यसपछि मैले पार लागेन, ओहो हुँदैन रहेछ, म सुटिङमा जाने कि म यता काम गर्ने कि भने त्यो पनि छोडिदिएँ मैले।
भनेपछि तपाईँले सुटिङमै होइन प्रोडक्सन व्यवस्थापन भएर चाहिँ तपाईँले चिया पकाउनेदेखि लिएर बुम समात्ने सम्मका काम गर्नुभयो घिरौले बनाउनका लागि।
प्रोडक्सन व्यवस्थापन मलाई जसरी भने मलाई यो क्षेत्रमा लाग्नु थियो, यो क्षेत्रमा चिन्नु थियो, यो क्षेत्रमा मान्छेले देख्नु थियो। भनेपछि मैले फिल्ममा चाहिँ मैले चिया पकाउने मेरो स्पोर्टमा काम गर्थेँ। हामीले स्पोर्ट बाय हो थियौँ हामी, म र विष्णु भन्ने साथी, अनि उहाँ र म लागेका थियौँ होइन। तर फिल्ममा सिरियलमा आइसकेपछि चाहिँ मैले चियाभन्दा पनि म म्यानेजमेन्ट जे परे पनि क्या, म्यानेजमेन्ट भनेको जे कस्तो हुन्छ भने सम्पूर्ण टेन्सन भोगाइदेखि लिएर व्यवस्थापन म्यानेजमेन्टले चाहिँ म्यानेजरको रूपमा उसले भोग्नुपर्छ। किनकि कसले खायो कसले खाएन, क्यामेराम्यान कतिखेर आउँछ, क्यामेरा कतिखेर आउँछ, क्यामेराभित्र कार्ड छ कि छैन, ब्याट्री छ कि छैन, भोलि सम्पूर्ण कुराको टेन्सन म्यानेजरले लिनुपर्छ। त्यो मैले भद्रगोलमा काम गरेको थिएँ व्यवस्थापनको हिसाबले।
सबै जिम्मेवारी होइन।
जिम्मेवारी। मेरी बास्सैमा त मैले पहिला बुमसम्म काम गरेँ, पछि पछि बिस्तारै बिस्तारै गर्दाखेरि मैले प्रोडक्सन म्यानेजरै काम गर्नु पऱ्यो। मैले 70 साल असार 15 गते म मेरी बास्सैको पहिलो दिनै मैले रोल पाएको थिएँ। घिरौले होइन कि सामान्य एउटा खड्काजीसँगको रोल मैले पाएको थिएँ।
कति वर्ष गर्नुभयो मेरी बास्सैमा चाहिँ?
मैले
तपाईँलाई धेरै दर्शकले चिनेको चाहिँ मेरी बास्सैबाट हो जस्तो लाग्छ मलाई चाहिँ।
10 वर्ष मैले गरेँ। मैले 70 साल असार 15 गतेदेखि मैले 412 भागमा म चाहिँ मेरी बास्सैमा इन्ट्री गरेँ। 412 भाग अहिले हाने पनि त्यो छ, खड्काजी र मेरो भूमिकामा थियो। मैले ठ्याक्कै त्यो दिन दाइले, धुर्मुस दाइले चाहिँ मलाई बाबु गर्छु भने गर्छु भनेपछि गरेको थिएँ। दाइले त्यो दिन चाहिँ राम्रै गर्दो रहेछौ भन्नुभएको थियो, एक दिन खुसी थियो। त्यो दिन त म स्वर्गै गएको जस्तो भयो नि मलाई जिन्दगीमा। मैले त त्यो जति खुसी त म लाइफमा भएन नि। मैले पहिलो दिन मेरी बास्सैमा
लाइफमा धेरै खुसी भएको दिन चाहिँ त्यही नै हो
त्यही नै हो, त्यही बेला हो। किनकि पहिलो दिन गएको छु, बुमसम्म गएको मान्छेले रोल पाउँदाखेरि के भयो होला त, हात खुट्टा त लल्याङ लुलो भइसक्यो नि।
है?
अब कतिखेर आउला त्यो बेला शनि शुक्रबार कि के बार आउँथ्यो, अब कहिले आउला शुक्रबार र गाउँतिर सबलाई ल हुन त फेरि त्यो बेला युट्युब पनि थिएन, कम थियो।
थिएन, टेलिभिजन टिभीबाट हेर्नुपर्ने हुन्थ्यो
70 सालमा के युट्युब थियो र, अलिअलि अलिअलि थियो, कसैलाई भन्न पर्दैन, दुनियाँले हेरेर। त्यसपछि त मेरो त बिजोकै भइगयो नि, एक भाग आयो, त्यसपछि त कहाँ आउनु र, त्यसपछि त कहाँ खेल्नु र।
है।
पछि त अब त्यही त हो नि, अब क्यारेक्टर थिएन, केही थिएन, नयाँ मान्छे, अनि सधैँ खेल्न पाइन्छ भन्ने पनि।
घिरौले नाम चाहिँ कसरी जुर्यो, कसरी जुर्न पुग्यो?
अब म खास अहिले पनि, अहिले त मोटो छु, त्यो बेला पातलो थिएँ म धेरै होइन। अनि आफै नामाकरण गरेको।
आफै नामाकरण गर्नुभएको?
यो नामाकरण गर्नुमा चाहिँ नाम चाहिँ मैले राखेँ, तर यसको मेन श्रेय चाहिँ हाम्रो दीपक आचार्य काकु दाईलाई जान्छ।
ए
काकु दाईले डिरेक्सन गर्नुहुन्थ्यो त्यो बेला। पछि मेरी बासी गर्दाखेरि यदुमे सर अनि सुबोध गौतम यदुमे सर, भटभरी सर, हामीहरू अनि नेत्र तिखे नेत्र, अनि हामी गर्दाखेरि मेरो चाहिँ के नाम राख्ने त भन्दाखेरि मैले चाहिँ म नाक लामो अलि होइन, चुच्चो नाक बाहुनको, त्यसपछि के राख्ने भन्दाखेरि ठ्याक्कै घिरौले भन्ने आयो। घिरौले भन्ने आइसकेपछि ल घिरौले नै राख्ने भनेपछि त्यो बेला फाट्टफुट्ट फाट्टफुट्ट खेल्दै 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 आयो। मेरो पात्र अलिकति अलिकति दर्शकले मन पराएको भनेपछि लकडाउन पछिमा हामीले कस्तो बेला पनि सुटिङ गऱ्यौँ भने यहाँ तपाईँको नेपालमा होस् जताकतै कर्फ्यू लगाएको बेलामा हामी सुटिङ गर्न चाहिँ हामी गोर्खा गएको थियौँ कि।
लकडाउन।
अनि यहाँ सिडिओको पर्मिसन ल्याएर अनि तपाईँको नेपाल टेलिभिजनको पर्मिसन ल्याएर हामी चाहिँ गोर्खा गएको थियौँ। त्यस बेला चाहिँ गोर्खामा काठमाडौँबाट यस यहाँबाट एउटा गाउँको पात्र चाहिँ सर्सेर घिरौले चाहिँ हराए, भागेर कहाँ गयो भन्दाखेरि सारा गाउँले नै गोर्खा गएको थियो कि। त्यहाँ हाम्रो स्टोरी चाहिँ प्ले राम्रैसँग भएको थियो।
त्यो तरिकाले चाहिँ मलाई बढी दर्शकले चाहिँ त्यो बेला चिन्नु भएको थियो। पहिला त फाटाफुट्टा राजु दाई बल्छी दाई गर्दा पनि फाटाफुट्टा
जस्तो अहिले यो क्यारेक्टर देख्न पाइन्न होइन, पछिल्लो समयमा चाहिँ अब हराइसकेको हो कि होइन, अब आउँदैछ कि, तर मेरी बासैमा देखिराख्ने यो क्यारेक्टर चाहिँ मनमुटाव भएर घिरौलेजी निक्लिनु भयो भन्ने पनि बजारमा हल्ला सुनियो। खास कारण के थियो मेरी बासैबाट निक्लिनु चाहिँ?
यस्तो थियो। वास्तविक भन्दाखेरि दुधको दुध पानीको पानी छुट्याउँदाखेरि चाहिँ के थियो भने तपाईँलाई न तपाईँलाई न मलाई न कसैलाई पनि काठमाडौँमा एउटा कामले मात्रै पुग्दैन, एउटा काम गर्ने पुग्दैन। र मैले खेलिसकेका 10 वर्ष भइसकेको थियो। अब मैले एउटा मात्रै काम गरेँ, मेरो पनि बालबच्चा होलान्, फ्यामिली हुन्छ, अब घर परिवार हुन्छ, एउटा कामले मात्रै मलाई नपुगेपछि मैले अर्को ठाउँमा पनि काम गर्छु है, अर्को ठाउँमा पनि काम गर्छु भन्दाखेरि चाहिँ मैले काम गर्न नपाएको अवस्था भएपछि मैले चाहिँ अब मेरो यात्रा यहाँ मात्रै हुँदैन। मैले
भनेपछि मेरी बासै खेलिसकेपछि चाहिँ अरू काम गर्न नमिल्ने नियम हो कि कस्तो?
थियो, नियम छ, अहिले पनि छ, उहाँहरू सिलेक्टेड कलाकार
ए, यही क्यारेक्टरमा नै खेल्न नमिल्ने कि?
होइन कुनै पनि। मैले त खेल्ने भन्दा पनि मैले बनाउनेको हो कुरा थियो मेरो, म अर्को आफ्नै बनाउँछु भन्दाखेरि चाहिँ नमिलेपछि म त्यसपछि अटोमेटिक मेरो चाहिँ पछि के अरे ए त्यसपछि यहाँ अन्त बनाउने भएपछि खेल यहाँ गर्न पाइन्न भन्ने कुरा पहिल्यैदेखि चलिरहेको थियो।
ए हजुर।
अब मलाई पुगेन, मलाई पैसा यस बाँच्नलाई पुगेन भनेपछि त मैले अरू केही काम गर्नुपर्छ है भनेपछि मैले आफ्नो भावीको लेखान्त भन्ने सिरियल बनाएको थिएँ, त्यति मात्रै हो। त्यो यदि होइन काम गर्नुहोस् न, बाहिर पनि काम गर्नुहोस्, के भयो र यो रोलमा नगर्नुहोस्, असर नपारिदिनुहोस्, काम गर्नुहोस्। अब काठमाडौँको ठाउँमा एउटा मात्रै ठाउँमा काम गरेर पुग्दैन भन्ने टाइपको यदि उहाँहरूबाट विचार हुन्थ्यो म अहिले पनि मेरी बासीमा हुन्थ्यो होला। त्यसपछि उहाँहरूले त्यो इच्छा जाहेर गर्नु भएन, जाहेर नगरेपछि अब उहाँहरूको सम्पत्ति प्रपर्टी हो, मैले केही पनि भन्न चाहिँ मिल्दैन। अब मलाई आउट गर्ने निकाल्छु भने निकाल्न पाइयो, दियो भने पाइयो भनेपछि मैले पनि अब मेरो अर्को पनि सिरियल गर्छु मैले, किनकि यत्रो वर्ष त भयो 10-12 वर्ष भनिसकेपछि मैले आफ्नो सिरियल बनाउनु खोजेको हो, अरू त्यस्तो केही पनि थिएन।
भनेपछि चर्चित सिरियलहरू खेल्दा पनि रोजीरोटी चलाउन गाह्रो रहेछ है एउटा कलाकारलाई चाहिँ।
अब अरू सिरियलमा के छ कसो थाहा छैन, एउटै सिरियलले मात्र जस जति चर्चित होस् पुग्ला जस्तो मलाई लाग्दैन। मेरो
कलाकार बनेर चाहिँ काठमाडौँमा रोजीरोटी चलाउन नसकिने नै हो कि?
कलाकार अब आफ्नो को कतिको सर्भाइभ भए कलाकार भन्ने कुरा त त्यो कलाकार पनि होला होइन। जस्तै अब हामीले नर्मली थोरै रकमले तपाईँको सिरियलमा कति नै हुन्छ र पैसा कति नै हुने र इन्डस्ट्री यत्रोको छ, सानो छ, तपाईँको कसैले अब महिनाको 1 लाख मैले पाउँथेँ भने त म कुनै पनि सिरियलमा जान्न नि। तपाईँ महिनाको 50,000 1 लाख पाउने भने तपाईँ कुनै केही काम गर्नु एउटै मात्रै काम गर्नुहुन्छ, त्यो वातावरण कहीँ पनि हुँदैन। किन हुँदैन भने सानो छ मार्केट, सानो छ, कसैले पनि त्यत्रो पे गर्न सक्दैन। फेरि गर्नलाई पनि त्यो एउटा भोल्युमै हुँदैन नि त अहिलेको अवस्था यस भएर सकिँदैन कि तपाईँको साइड बिजनेस हुनुपऱ्यो, साइड बिजनेस भएपछि ए यता बिजनेसबाट पैसा आइहाल्छ, यता जान्छु जति आउँछ आउँछ भन्ने हो। मेरो आजको दिनसम्म कसम खाएर भन्नुपर्छ, ए सूर्य त बादल पो लाग्छ त होइन भन्नुपर्छ, मेरो अरू कुनै पनि छैन। म यही जे बाँचेको छु, जे गरेको छु, यही कलाकारिताबाट मात्रै बाँचेको छु। अब भोलि के गरी बाँच्छु थाहा छैन।
अहिले चाहिँ तपाईँले होइन आफ्नै सिरियल निर्माण गर्नुभएको छ, भावीको लेखान्त,
लेखान्त 2 वर्ष भयो, 108 भाग पनि आइसकेको छ। यदि
दर्शकमाझ लोकप्रिय बन्दै गएको छ।
अब लोकप्रिय भन्नाले पनि कोसिस गरिरहेको छौँ, दर्शकले जस्तो 2-2.5 लाख, कोहीले 3-4 लाख, कुनै बेला 4-5 लाख पनि गएको छ। युट्युबमा गएर लेखान्त अफिसियल सर्च गर्नुभयो भने यो कसले बनाएको सिरियल रहेछ के भन्दा पनि लेखान्त भुसाल यानि कि घिरौलेले बनाएको, दुःख गरेर, धेरै दुःख गरेर बनाएको छु, एक्लै आफैले बनाएको सिरियल हो, आफै निर्माता भएर बनाएको सिरियल हो भावीको लेखान्त। हेरिदिनु ल, मनपर्छ भने, मन परेन भने गाली पनि गर्न सक्नुहुन्छ, म त केही भन्दिनँ।
भनेपछि हिजो कलाकार बनेर खेल्दा र होइन अहिले आफै डाइरेक्टर होइन लेखक भएर काम गर्दा चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो छ, लेखक मात्रै नभन्दा पनि निर्माता हुँदा गाह्रो छ।
निर्माता, लेखक
लेखक र डाइरेक्सन त छुट्टै कुरा भयो, लेखक र निर्देशन छुट्टै कुरा भयो, निर्माता भन्दा गाह्रो हो। किनकि हरेक हप्ता सिरियललाई पैसा खोज्नु पर्यो, पैसा लगाउनु पर्यो, आएको मान्छेलाई दिनु पर्यो, कलाकारलाई पे गर्नु पर्यो। र मेरो नियममा चाहिँ के छ भने लाइफमा मेरो नियममा छ, जति मेरो सिरियल भोलि मिलियन 30 लाख 40 लाख गयो भने पनि मैले मेरो सिरियलको कलाकारलाई चाहिँ म मेरोमा मात्रै खेल, म अन्त नखेल म चाहिँ भन्नेवाला छैन। म 50,000 1 लाख 50,000 जति पैसा दिन दियो, तर म कलाकारलाई चाहिँ ए मेरोमा मात्रै खेल्नुपर्छ है, अन्त गएपछि म निकाल्छु, म राख्ने छैन।
बन्देजमा राख्नुहुन्न।
किन राख्ने? मेरो के अधिकार छ र राख्नलाई? सबै कलाकार समान हुन्, बराबर हुन् भन्छु म त। सादा जीवन उच्च विचार के, किनकि हामीले कसैलाई पनि रोक्ने छेक्ने किन गर्ने त? सबैले काम गर्न पाउनु पऱ्यो, बाँच्न पाउनु परेन भने। एउटा मेरो कामले मात्रै मैले तपाईँलाई लगेर तपाईँलाई महिनाको यो 4 एउटा सिरियल खेल तँलाई 12,000 मात्रै दिन्छु, एउटा एपिसोड 3,000 दिन्छु, 300को 12,000ले तपाईँको काठमाडौँमा चल्छ? चल्दैन नि त। अनि के गरे बाँच्नुहुन्छ त? कि छोड्ने हो, के गर्ने, उपाय हुन्न।
त्यही भएर त्यो म कहिले पनि कसैलाई पनि गर्दैन र गर्ने पनि छैन। र साथीभाइलाई पनि एउटा सिरियलमा खेलेपछि अर्कोमा नखेलाइ भनेर डाइरेक्टरहरूलाई पनि त्यस्तो नगर्नु, किन गर्नुहुन्न, हामी आफ्नो कुन धरातलबाट आछौँ, कुन दुःखबाट आछौँ भन्ने कुराहरू चाहिँ सबैले बुझिदिएपछि राम्रो हुन्थ्यो भन्छु।
जस्तो पहिला चाहिँ कलाकार बन्न अलिक गाह्रो थियो अरे, तपाईँले पनि भन्नुभयो होइन, म प्रोडक्सन म्यानेजर भएर नै कति समय काम गरेँ, चिया पकाउनेदेखि लिएर बुम समात्ने होइन जस्ता काम लिएर म एउटा घिरौले बनेको, कलाकार बनेको भन्नुभयो। अहिले त कति सजिलो जस्तो लाग्छ तपाईँको टिकटकमा जथाभावी बोलेर हुन्छ कि कुनै एउटा डाइलग भाइरल भयो भने उसलाई लिएर चर्चित सिरियलले होइन सिरियल खेलाएको हुन्छ। के छ अब चाहिँ दुःख टिकटकमा गर्नुपर्ने हो त?
एकदम मैले
खासमा चाहिँ एक्टिङ सेक्टिङ नसिकेर टिकटकमा जथाभावी बोलेर उटपट्याङ गरेर भाइरल भएर कलाकार बनिने हो कि दुःख गर्नुपर्ने, यसको बारेमा यो बारेमा थोरै बताइदिनुहोस् ल।
यस्तो छ, अब पहिला जोस् हामीले 66 67तिरबाट कलाकारिता गर्दाखेरि सामाजिक सञ्जालहरू धेरै फस्टाइसकेका थिएनन्, युट्युबहरू अलिक कम कम हुन त आउनु त आएको थियो होला, हामीलाई चाहिँ थाहा थिएन होइन। 70 सालमा बल्ल अलिअलि आएको थियो, थाहा पाएको हामीले चाहिँ आउनु त धेरै अगाडि आएको थियो भन्ने सुनिन्छ। अहिलेको सामाजिक सञ्जालमा तपाईँको टिकटक होस् अरू अरूबाट पनि कलाकारहरू आउनु भएको छ, उहाँहरूलाई पनि हामीले आउनुभयो भने हामीलाई रिस डाह केही पनि छैन। तर त्यो बेला धेरै दुःख थियो के, मभन्दा अगाडिको पनि झन् धेरै दुःख थियो होला त्यो बेला पनि तपाईँको, किनकि एकदमै दुःख, किनकि अब सीमित थियो नि त। नेपाल टेलिभिजनबाट आउने चारवटा कार्यक्रम थियो, भद्रगोल, मेरी बासै, तितो छतै, जिरो खोर्सानी मात्रै थियो। त्यो बेला अरू सिरियलहरू आउँदैन थियो, अरू सिरियल एनटिभीको सिरियल भनेको त्यति नै थाहा पाउँछु मैले है। त्यसमा खेले एउटा सिन खेलेपछि सक्यो क्या, कहाँबाट कहाँ मान्छेले चिन्ने के। अब अहिले तपाईँको जति रोल ठुलै रोल खेले, मेन रोल खेले पनि सामाजिक सञ्जालको कारणले गर्दाखेरि अब यो अहिले विविध किसिमको भन्छन् मान्छे, टिकटकले गर्दाखेरि धेरै मार्केट, हाम्रो युट्युबको मार्केट होस्, कलाकारिताको सस्तो कलाकारिता भयो भन्ने पनि छ, एकतर्फी कुरा छ। अब आफ्नो विचार हो, अब आएको चिजलाई कसरी नचला भन्न मिलेन, कसरी नचला हामीले पनि अहिले चलाइरहेका हुन्छौँ। तर पहिला हेरिकन त कलाकारिता धेरै सहज छ। अहिले त जसले पनि तपाईँ हामी मिल्यौँ भने भोलि नै सिरियल बन्छ, भोलि नै अहिले बन्छ। अहिले हामी जे पनि गर्न सक्छौँ, कलाकारिता अहिले पहिलाभन्दा चाहिँ अलिकति त्यो भएको हो, सस्तो भएको जस्तो लाग्छ मलाई।
अलिक फोहोरी भएको हो कि?
किनकि
जस्तो हिजो अब दुःख गर्नु पर्थ्यो, एक्टिङ सिक्नु पर्थ्यो होइन, अब अहिले त तपाईँको भाइरल भएपछि छिटै काम पाइयो तपाईँको।
पुग्यो, भाइरल भएर पुग्यो भने के हो भने भाइरल समय कति, भाइरल भनेको चिज कति समय हो र?
तपाईँहरू कलाकार नै लिएर खेलाउनुहुन्छ, मिहिनेत गर्नेलाई हेर्नुहुन्न।
होइन, मिहिनेत गर्नेलाई पनि हेरिन्छ, सबैलाई हेरिन्छ। कलाकारिता अब भाइरल भनेको यस्तो कसैलाई अतिथिमा ल्याएर खेलाउनु त्यो ठुलो त्यो होइन, कसै सबै भाइरललाई पनि हेला गरे भन्ने होइन कि आफ्नो एउटा समयमा आफ्नो जे चिज पनि चल्या हुन्छ। तर दिगो कलाकारिता गर्नुहोस् भन्छु क्या जसलाई पनि, दिगो कलाकारिता होस्, सिक्ने ठाउँ छ त। अहिले कति थिएटरहरू खुलेका छन्, कन्टिन्यू थिएटर, अहिले जसले पनि थिएटरको कलाकार लिन खोज्छ, म समाइदिउँ ए होइन, धेरैले त्यस्तो लिन थिएटरको कलाकार लिन खोज्छ क्या, किनकि अहिले थिएटर गएको छ छैन छैन भने ल सरी सिकेर आउनुहोस् भन्छ।
हजुर हजुर।
एकतर्फी त्यो पनि छ। टिकटकहरू या एबिसिडीबाट जे चिजबाट पनि भाइरल भएको चिज चाहिँ धेरै समय चाहिँ त्यो समयले दिगो दिँदैन। सकेसम्म तपाईँ भाइरल हुनुहुन्छ भने पनि त्यो चिजलाई जति सक्दो छिटो आफूले कलाकारितामा हो भने अभिनयतिर पनि सिकेर आउनु, सिक्नतिर लाग्नुहोस् है। त्यसले तपाईँलाई जिन्दगीभर यही क्षेत्रमा लाग्ने हो भने कहीँ न कहीँबाट प्लस पोइन्ट गर्छ र दिगो हुन्छ भन्छु म चाहिँ।
बजारमा थुप्रै सिरियल आएका छन् होइन, अहिले त हप्तामा पहिला तपाईँले भन्नुभयो 3-4वटा सिरियलहरू मात्रै आउँथ्यो भन्नुभयो, अहिले त उस्तै पऱ्यो भने 20-22वटा सिरियल आउँछन् होला युट्युबमै
मैले सुनेको हप्तामा 80वटा सिरियल छन् नेपालमा।
नेपालमा, 80वटा। तपाईँले चाहिँ कस्ता सिरियलहरू चलेको पाउनुहुन्छ चाहिँ, कस्ता सिरियल दर्शकले रुचाएको पाउनुहुन्छ?
होइन जो होइन अब तपाईँको छैन हजुर, अब कति कुराहरू भाग्य पनि चाहिँदो रहेछ, कति कुराहरू मेहनत पनि चाहिँदो रहेछ।
80वटै सिरियल त सुपर डुपर हिट त छैनन्।
यहाँ कस्तो खतरा खतरा मेहनत गर्नेको सिरियल पनि नचलेको अवस्था पनि छ। कसैको सामान्य केही एकदमै नर्मल, एकदमै केही एकदम नर्मल गरेको पनि लाखौँ गएको अवस्था छ। म अहिलेको मार्केट बुझि नसक्नु छ क्या,
अहिलेका दर्शकलाई बुझ्न नसकेको हो त लेखान्ताजीले।
भगवान जाने। मेरै सिरियल अहिलेसम्म मैले सङ्घर्ष गरिरहेको छु, मैले राम्रो गर्न सकेको छैन। अब मैले कोसिस त गरिरहेको हुन्छु, हुँदै हुन्न, जाला भन्छु जाला भन्छु। अब मेरै मेहनत नपुग्यो कि अब मैले नै राम्रोसँग चलाउन नसकेर यस्तो यस्तो भयो कि जस्तो पनि लाग्छ। मैले कसैलाई दोष दिँदैन, मैले नै राम्रो नबनाएर त दर्शकले नहेर्नु भएको होला भन्ने लाग्छ मलाई। मैले यो दर्शकले हेर्नु भएन, ऊ दर्शकले गर्दा हो, टिकटकले गर्दा, म कसैलाई दोष दिँदैन कि, किन दोष दिने? मेरो कन्टेन्टमा मैले अझ मेहनत नगरेर त मेरो चिजहरू कम गएको होला नि त भन्ने मात्र लाग्छ। दर्शकले त अब म जुन चिज मनपर्छ त्यही हेर्नुहुन्छ, हेर्न पाउनु अधिकार पनि छ उहाँहरूलाई। कतिवटा सिरियलले हैरान भइसक्यो होला उहाँहरूलाई, सिरियल के सिरियल, हे भगवान्।
एउटा सिरियल बनाउन चाहिँ आज एउटा नयाँ कुरा नि खुलाउँ, कति लागत लाग्दो रहेछ हप्तामा चाहिँ? अब भावीको लेखान्तकै कुरा गरौँ न।
अब कति होइन, तपाईँले कुन चिजले खिच्ने भन्ने कुरामा फरक पर्छ।
ए हजुर,
तपाईँले 80Dले खिचेर सिरियल बनाउने कि FX3 Mark 3मा FX3ले बनाउने कि रेड क्यामेराले खिचेर बनाउने कि अनि कस्ता खालका लाइटिङ गर्ने कि अनि कलाकार पनि जस्तै म मेरो लेभलको कलाकार राख्ने हो कि जस्तै हाम्रो त्योभन्दा माथिको सिनियरहरू कलाकारहरू राख्ने कि अझ ठुला कलाकारहरू भन्नाले पदको हिसाबले पुरानो कलाकार हिसाबले राख्ने कि त्यो फरक पर्छ।
कलाकार अनुसार हुन्छ। जस्तो एउटा सिरियल खेल्ने कलाकारले दिनमा कतिसम्म कमाउन सक्छ?
होइन, मैले नर्मली सुने होइन,
एउटा कलाकार जुनसुकै धेरै पारिश्रमिक लिएको।
मैले अब अरूको त थाहा छैन, मैले सुनेको एउटा सिरियल खेलेको बापत कसैले 10,000, कसैले 15,000, कसैले 20-25 हजारसम्म पनि छन्। यही हाम्रो नेपालकै सिरियलको नाम त म भन्दिनँ, किन भन्न पनि हुन्न, किन यो त्यो गोपनीयता होला। तर 10,000, 15,000, 20,000, 25,000सम्म खाएको एकजना कलाकारले एक एपिसोडमा खाएको, त्यो एपिसोड फेरि एक एपिसोड खिच्न फेरि 2-3 दिन पनि लाग्न सक्छ, भन्न सकिन्न, एकै दिनमा सकिन्छ भन्न सकिन्न। र कुनै सिरियल चाहिँ एकै दिनमा पनि सकिन्छ, त्यस्तो पनि छ। तर त्यतिसम्म खाएको रहेको छ, त्यो अपवादको रूपमा मात्र, सबैले खाँदैन है, खाँदैन। र
तर 10-15 हजार खाने धेरै नै हुनुहुन्छ
धेरै थोरै अब मैले सिरियलको सुनेको धेरै थोरै धेरै हुनुहुन्न, ठिक ठिकै 2-4 जना हुनुहुन्छ होला, किनकि सबैको हुँदैन क्या। अब सिरियल हो, सामान्य हुन्छ, लागत भनेको त्यही अब गर्नेले 1 लाख पनि गर्नुभएको हुन्छ, गर्नेले 2 लाख 1.5 लाख गर्नुभएको हुन्छ, गर्नेले 50,000, 35-40 हजार, 30,000, 35-40 हजार, 50,000, 60,000, 70,000को रेन्जमै हो कि।
है।
मैले जे हो त्यही बोले हो त।
एउटा सफल कलाकार बन्नका लागि के के चाहिन्छ?
अब सफल भने कसरी सफल भन्ने हजुर? अब टन्न पैसा कमाएर सफल भन्ने कि अभिनयको राज
होइन, एउटा यही क्षेत्रमा अभिनय गरेर बाँच्न सक्ने,
बाँच्न सक्नलाई त तपाईँको
जो एक कलाकारितामै रमाउन सक्ने, यसैमा बाँच्न सक्ने सफल कलाकार।
त्यसको लागि सफल, अब सफल भन्नाले अब अहिले सबै सिनियर कलाकारलाई सोद्धा पनि के सफल हुनु हजुर, सङ्घर्ष गरिरहेको छ भन्नुहुन्छ, अब तलको भाइ भन्नुहुन्छ होइन।
त्यो त उहाँहरूले सधैँ भन्नुहुन्छ नि, अझ हामी नै विद्यार्थी छौँ भनिरहनुहुन्छ नि त्यो त।
सफल भन्नाले यस्तो छ, के अरे आफ्नो कामहरू यस्तो रहेछ कि यो कलाकार त फेरि आज कन्टिन्यू म एक वर्ष त्यति बिजी भयो भने अर्को वर्ष म पुरै खाली हुन सक्छु के। मलाई एक वर्ष बिजी हुँदा मलाई सफल भन्ने तपाईँले, अर्को वर्ष खाली हुँदा तपाईँले के भन्ने, मलाई सफल भएन भन्ने त असफलता भन्ने के भन्नुहुन्छ त? अब कसरी यसको परिभाषा दिने? यति
चलिरहेको रोजीरोटी पुग्यो, यही क्षेत्रबाटै मलाई पुग्यो भन्ने खालको, जसले कलाकारिता क्षेत्रबाट कमाएर पुग्छ त्यो नै सफल कलाकार हो।
त्यो कसैलाई पुग्दैन हजुर,
त्यो किनकि चलेर अब त्यो सफल भएको नि त
कसैलाई पुग्दैन के। कलाकारिताबाट सम्पन्न म आज अब म पुरा भयो, इनफ भयो, म अब केही गर्नु पर्दैन भन्ने हुन्न। हेर्नु, आज काम गऱ्यो फेरि भोलि काम गर्नुपर्छ।
हुन्छ। अब कतिपय हिरोहरू फिल्म खेल्नुहुन्छ होइन, त्यसपछि रेस्ट लिनुहुन्छ, भयो अब म गर्दिनँ पुग्यो, नयाँलाई चान्स दिन्छु भन्छ, एडहरू मात्रैमा काम पनि गरेको हुन्छ, फिल्महरू रिजेक्ट गरिदिनुहुन्छ।
कहाँ रेस्ट लिनु, कहाँ रेस्ट लिनु त? त्यो होइन, रेस्ट लिएपछि तपाईँको फेरि अर्को वर्ष 6 महिनापछि त अर्को गरिहाल्नुहुन्छ नि। त्यो कलाकारितामा लागे मान्छेलाई त छटपटी हुन्छ क्या, सकिँदै सकिन्न। तपाईँको यो कला क्षेत्रमा छोड्छु, यो क्षेत्रबाट अर्को गर्छु भन्ने हुँदैन। अब मैले ल मान मैले यो क्षेत्रमा छोडेर मैले केही व्यापार पनि त गर्न सक्थेँ होला नि त, म सक्दै सक्दैन त मैले के गर्ने? अब म व्यापारमा बस्नै सक्दैन, मैले त्यसको आइडिया छैन भने मलाई त यहीँको थाहा नि, क्यामेरा कति फोकस भएको छ, कति के भएको छ, कुन एङ्गलबाट खिचिरहेको छ, कहाँनिरको सर्टलाई कसरी ल्याइरहेको छ, कसरी डाइरेक्सन एक्सन कट गरिरहेछ, कुन कलाकारले कुन तरिकाले बोलेको छ भनेको यहीमा ज्ञान छ त। म अब त्यहाँ किराना पसल गरेर मैले कपडाको पसल गरेर मैले सक्छु र?
भनेपछि एउटा कलाकार कहिले पनि सफल हुँदैन।
सफलै छ, सफलै हुन्छ भनेर खुसीले बाँचेपछि मन सन्तुष्टि गरेपछि त्यो सफल हो क्या। जस्तै म अहिले यत्तिको छु, म हिजो मेरो साइकल थिएन होला, काठमाडौँ आउँदा म हिँड्थेँ होला, अहिले म बाइक किन्ने बित्तिकै म सफल र असफल भन्ने हो त।
मन सन्तुष्टि भनेपछि सफल। हजुर,
मैले त्यो कलाकारिताबाट म 70 सालमा जस्तो मलाई 50 रुपियाँ भाडा पनि मलाई धौधौ हुन्थ्यो, अहिले मैले बाइक चलाएर पेट्रोल हालेर हिँड्न सक्ने भएको छु, त्यसैमा खुसी राखे त भइगयो त। सफल र असफलको कुरा किन गर्नु पऱ्यो?
खुसी हुनु नै सफल हो है।
खुसी हुनु नै सफल हो क्या। अनि खुसी तपाईँ खुसी हुनुभयो, सफल हो क्या।
ठिक छ, अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन। जस्तो एउटा म चाहिँ तपाईँसँग होइन एउटा सिरियल खेल्ने मौका पनि पाएको थिएँ, ख्यालठट्टा, जहाँ मेरो आफ्नै मुस्कानेको क्यारेक्टर होइन। आज तपाईँ घिरौलेको यो गेटअपमा हुनुहुन्छ, एउटा थोरै एक्टिङ गर्ने कोसिस गरौँ न त एउटा रमाइलो दर्शकहरूलाई।
होइन, यो मुस्काने कहाँ गएछ? घिरौले दादालाई बोलाएर यो मान्छेले मलाई गर्न खोजेको के हो? ओए मुस्काने, मुस्काने,
ल पछाडि छु त लिरिक्क पारेर कस्तो नदेखिया हो।
या आमा हो, आज त के हो तिरी च्याट्ट परेर घडीसरी लाएर के हो, डेटिङ जान हिँडेछ कि क्या केटा?
ल गर्लफ्रेन्डको विवाह पार्टीमा बोलाइछे, तिमीलाई पनि लैजाम भनेर हो। यस्तो फाटेको आस्कोट, जाउ छिटो गएर फेरि आऊ त।
हेर है केटा, फाटेको आस्कोट भए पनि मन सफा छ, फेरि तेरो राम्रै मूल्याङ्कन होला नि, विचार गर।
साथी लिएर गएपछि गर्लफ्रेन्डले जस्तै भयो नि भुपु गर्लफ्रेन्ड हुम्ला बोयफ्रेन्ड हुम्ला नि त, इज्जतको पनि कुरा हुन्छ।
ए तेरो लागि यो साथीभन्दा त्यो जाबी गर्लफ्रेन्ड तेरो प्यारो भयो, जा म जानु छैन, तेरो पनि एक दिन राम्रै मूल्याङ्कन गर्छु, विचार गर्दै गर।
जाउँ जाउँ केही हुन्न, चल्छ चल्छ, यसो जोक्स पो गरे हौ।
जे भयो नि केटो लाइनमा आइहाल्यो नि। ल
त्यो जाबी अरूसँग जाने गर्लफ्रेन्ड भन्ने त मलाई त मेरै साथी प्यारो हो नि लिरिक्क पारेर।
ठिक छ ठिक छ, आज घिरौले दादाको इज्जत गरिस् त बाँचिस्, तेरो राम्रै मूल्याङ्कन हुन्छ। धन्यवाद।
थोरै रमाइलो होइन।
हजुर
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन।
किन अन्तिम? अझ बिचमै भनौँ न, अझ अन्तिम पुगेको बोल्नै पुगेको छैन, किन अन्तिम?
अन्तिम ए अझै गरौँ है कि
अझै गरौँ, अझै गरौँ न, अझै गरौँ, भोलिसम्म गरौँ सकिन्छ भने।
ठिक छ, हामी भोलिसम्म गर्नुपर्ने हो नि त, फेरि भोलि तपाईँको सुटिङ होला होइन।
छैन म सुटिङ रोकिहाल्छु नि, इन्टरभ्यू दिन पाइ है तेरिका, खाना त रोक्छु, आज खानै खाएन।
रोक्नुहुन्छ है इन्टरभ्यूको लागि भनेपछि सुटिङ रोक्नुहुन्छ तपाईँले है? त्यति मनपर्छ तपाईँलाई गफ गर्न
तपाईँले इन्टरभ्यू भन्ने बित्तिकै म भातै नखाएर अहिले खुवाउनु पर्छ बरु।
है। ल अब हामी भात खान पनि जानुपर्ने हुन्छ होइन। जहाँ जहाँ त्यस्तो केही भन्नुपर्ने दर्शकहरूलाई।
सबभन्दा सम्पूर्ण मिडियालाई दुई हात जोडी नमन गर्न चाहन्छु। देश तथा विदेशमा हेर्ने सम्पूर्ण दर्शकलाई चाहिँ मैले कुनै कुरामा गल्ती गरेको छु, कुनै कुरामा मबाट कुनै भुलचुक भएको छ र मैले केही भनेको भए, केही नराम्रो यदि इनकेस मैले बोल्दा बोल्दा केही भएको भए देश तथा जति विदेशमा हेर्नुहुन्छ, नेपाली कलाकारलाई माया गर्नुहुन्छ, स्वदेशमा होस् विदेशमा होस्, सबैलाई चाहिँ दुई हात जोडी त नमन गरिहालेँ र केही भुलचुक भएपछि क्षमा पाऊँ भन्न चाहन्छु। र भावीको लेखान्त नामक टेलिश्रृङ्खला मैले धेरै दुःख गरेर, धेरै आफैले लगानी गरेर, धेरै सङ्घर्ष गरेर मैले बनाइरहेको छु। लेखान्त अफिसियल युट्युब च्यानलमा आइरहेको छ र इमेज टेलिभिजनमा शनिबार बेलुका 8 बजी पनि आउँछ। यदि तपाईँहरूलाई त्यो श्रृङ्खला, यो घिरौलेले बनाएको श्रृङ्खलाको बारेमा थाहा छैन र यो मिडियाबाट बल्ल आज यो फेसबुक पेजहरूबाट, युट्युबबाट तपाईँले यो जानकारी पाउनुभयो भने हेरिदिनुहोस्, माया गरिदिनुहोस्। छैन क्यारे यो संसारमा मेरो कोही आफन्त, छैन क्यारे यो संसारमा मेरो कोही आफन्त, कस्तो भाग्य रहेछ हजुर जिन्दगीको लेखान्त। हजुर आज हाम्रो भेट हुने पनि यो भावीको लेखान्तले नै जुडेको है त। हेर्नुहोस् है, यो घिरौले दादाले भनिसक्यो, नत्र राम्रै मूल्याङ्कन हुन्छ नि तपाईँको। धन्यवाद।